Guys, welcome to my नयाँ भ्लग। आज चाहिँ हाम्रो 8 डे क्यारे दसैँको होइन। सो यहाँ हजुर सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी चाहिँ कुची भे खाइन्छ है। कुची भे भनेको के हो त भनेर चाहिँ म हजुरहरूलाई चाहिँ पछि भन्छु होइन। ओके गाइज, अब चाहिँ हामी खाना खान्छौँ। खाना चाहिँ के छ भने फ्राई राइस होइन। Let's go. के के रहन्छ आज खानामा हेरौँ है। अनि भाँडा माझ्नुपर्छ, नुहाउनुपर्छ, अनि काम सुरु गर्नुपर्छ गाइज। चलो let's go. खाए ल गाइज। को कोलाई यस्तो मनपर्छ होइन, यस्तो लप्सी राखेर म लास्ट मनपर्छ, यस्तो मनपर्छ। खान्छु ल, चलो। अलिक तेल बढी भएको, मेरो भाइले कम्प्लेन गर्छ। ओके गाइज, फाइनली हेर्नुहोस् त किचन पनि सफा गरिसकेको छु, भाँडाहरू सबै माझिसकेको छु। अब म चाहिँ नुहाउनु जान्छु, खाना खाइसकेको छु होइन। अब नुहाउनु जाँदैछु है त गाइज। चलो let's go. Guys finally हामी नुहाएर आइसकेको अवस्था हेर्नुहोस्। अनि 250को कुर्ती चाहिँ मैले फ्लेक्स हान्दैछु हजुरको प्रति। हेर्नुहोस्, दसैँ लगाएको यही 250को कुर्ता लगाएर हो, हजुरले टिकटकमा देखिसक्नु भयो होला। यहाँ गाइज अर्को ड्राई गरौँ है, त्यसो हामी काममा लागौँ। यो एकछिनमा हेर्न कति फोहोर हुन्छ भनेर होइन। अनि यो धोइसकेपछि पनि पुरै सुक्छ होला सायद होइन। सो यहाँ अब ठिकै छ, 250को पनि फ्लेक्स हानिदिउँ भनेर नि। 250 पैसा होइन र होइन, त्यही भएर खै कहाँ दिमाग सट्क्याएको थियो, त्यही भएर किन अब। एनिवे गाइस ठिकै छ। ओके गाइस, अब चाहिँ म हल्का फुल्का रेडी भए जस्तो नाटक गर्दै होइन। त्यसपछि कहिलेकाहीँ हाम्रो सामानहरू अचानक हराउँछ नि होइन, त्यसरी मेरो काइँयो पनि हरायो भने क्रिम दले मैले कपालमा यस्तो अड्काएको थियो, छैन, गायब भयो। कोठा त धेरै फोहोर छ, कोठाको त कुरै नगरौँ। अब म माथि जान्छु किचनमा अनि काम गर्छु है त। सी you, चलो। ओके गाइज, अब अहिलेको हाम्रो काम भनेकै काटकुट गर्ने हो, पकाउने काम त होइन। मैले पकाएको नमिठो हुन्छ त भन्न मिल्दैन, तर मान्छेहरूको चित्त हुन्छ नि, चित्त, मान्छेहरूको चित्त नबुझ्न सक्छ के। यता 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 त लाइट राम्रो आयो, कता राम्रो लाइट राम्रो भएको छ र, हेर्दा राम्रो देखाएको छु, यहाँ राखेको छु, फेरि त्यस्तै देख्छ होइन। सो यहाँ अब हामी काटकुटबाट सुरु गर्छ हाम्रो यो भ्लग। मेरो कामै त्यही हो, अब मम्मीहरू आउनु भएको छैन है त। अब के के काटकुट गर्छु भनेर म हजुरलाई देखाउँछु नि त, सबै त देखाउँदैन, काटेपछि देखाउँछु हस्। ओके, हामी जान्छौँ मुला अचारको लागि चाहिँ मुला काट्छौँ। त्यसको लागि पहिला हामी मुला पखाल्छौँ। ओके, मुला काँक्रो पखाल्छौँ। आज म हजुरलाई कसरी कटिङ गर्न सकिन्छ सिकाउँछु, जुन चाहिँ मैले गरेको मिल्दैन, तै पनि म गरे हुन्छु है। सो देखाउँछु हजुरलाई। हामी चाहिँ कटिङ चाहिँ यो काँक्रो र कटिङबाट सुरु हुन्छ, जुन चाहिँ मैले काटेको मिल्दैन, तै पनि अब त्यस्तो साह्रो स्ट्रिक्टली चाहिँ गराउनु हुन्न घरमा होइन। त्यही भएर चाहिँ जसरी आउँछ त्यसरी काट्ने हो। अब भोलि पर्सि के हुन्छ थाहा छैन होइन, धनियाँ काटेको होइन, भोलि पर्सि अब के हुन्छ थाहा छैन। आज भोलि चाहिँ अब घरमा चाहिँ खासै केही भन्नुहुन्न। त्यही भएर अब यसरी काट्नुपर्छ। यसरी काटिसकेपछि यसलाई चाहिँ साइडमा हालिदिनुपर्छ। अनि यसरी मैले चाहिँ जहिले पनि यसरी नै काट्छु है। अब हजुरलाई प्लिज काट्न आउँछ भने मलाई सिकाउनु होला। यो चाहिँ मुलाको अचार बनाउनलाई हो। सो काटौँ गाइज। अब हाम्रोमा चाहिँ यो ल भन्छ, अब हजुरले के भन्छ थाहा छैन, यो निकाल्नुपर्छ है। मैले यसो गर्छु कि प्रायः यसै यसरी ढल्काउँछ नि, स्वाट्ट काटिदिने काम गर्छ होइन। यसरी काटिदिने, यसरी निकाल्ने, अनि यो साइडमा हाल्ने, थोरै थोरै बाँकी हुन्छ। यसरी यसरी चक्कु नै ऊ छैन कि धार छैन क्या हाम्रो। यसरी पिस पिस गर्ने है। मलाई चाहिँ यसरी मात्रै काट्न आउँछ। अब कतिजनालाई चाहिँ यो काटेको नमिलेको भन्न सक्छ, तर मलाई चाहिँ आउने यसरी हो, नमिल्न पनि सक्छ, म मिल्छ चाहिँ भन्दिनँ, किनभने मिल्दै मिल्दैन होला, कसरी मिल्छ भन्नु मिल्छ होइन। यसरी काट्ने, अनि त्यसपछि यसलाई के गर्ने, यसरी च्वाट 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 काटेर यस्तो बनाउने। हेर्नुहोस् त, यसरी काट्ने, म चाहिँ यसरी काट्छु होइन, अरूले चाहिँ कस्तो लाम्चो लाम्चो मिलाएर काट्छ, तर मलाई चाहिँ यसो मात्रै काट्न आउँछ। राख्ने है त। अब अरू पनि हामी त्यसरी नै काट्छौँ है त गाइस। चलो के गाइस, अब मुलाको पाली। मुला चाहिँ म कसरी काट्छु देखाउँछु है हजुरलाई। यसो हुन्छ होइन, यसलाई चाहिँ मैले यसरी गोलो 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 काट्छु क्या, गोलो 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 गोलो, यो चाहिँ मिल्छ होला सायद होइन।
Good job.
अब त्यो मुला ए काँक्रोको चाहिँ भित्र पनि निकाल्नु पर्ने भएर के यसरी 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 काट्छु। अनि यसलाई चाहिँ मैले के गर्छु, ए झन् यो पछाडि यस्तो हुन्छ होइन, यसलाई चाहिँ सिधा फ्रेन्च फ्राई बनाइदिन्छु, फ्रेन्च फ्राईको स्ट्रक्चरमा काट्छु। अनि त्यसपछि यसलाई चाहिँ मैले यसरी सानो सानो काटिदिन्छु। अनि यो चाहिँ यस्तो बन्छ क्या। अनि काँक्रो चाहिँ काट्न लाग्यो कि त काँक्रो पनि यसरी काट्ने हो कि थाहा। ओके गाइस, यसरी नै हामी यो मुला पनि काट्छौँ है त। अनि त्यसपछि फेरि म हजुरसँग भेट्छु। ओके, सी you guys. आज हामी कुची भएको कुरा गर्छौँ। अब हाम्रो मम्मीहरूलाई प्रश्न सोध्न गइरहेको छु होइन। अब पहिले मेरो भाइलाई सोध्छु ल, मेरो भाइले थाहा सक्दैन। भाइ के गर्दैछौ तिमी भन त?
कुसिया भुट्दैछु।
अब आज कुची भएको बारे केही भनिदिनुहोस् न त, केही शब्द जाओस्।
नाममै कुची भएछ है।
त्यो त्यही त नाम कुची भएको सबैलाई थाहा छ।
त्यसमा सब बुझिहाल्छ नि मान्छेलाई, बुझ्नुपर्छ।
वा कहाँ बुझ्छ मान्छेहरूले, बुझ्दैन। प्लिज भनिदिनु होला, छिटो भन
पक्न गुगल गर्नु परेन।
न। त्यसो हाम्रो माताश्रीलाई मेरो चाहिँ काम अलमोस्ट सकिसकेको छ। मैले
काम गरे पनि सक्छ त्यो त।
सबै काट्ने साट्ने काम सकाइसकेको छु मैले, पखाल्ने सकाल्ने काट्ने काम होइन, ठिकै छ। फेरि काम छ भने फेरि गरिहाल्छु होइन। अब एकछिन चाहिँ म ब्रेकमा छु। सो या अब म मेरो मम्मीजीहरूलाई प्रश्न सोध्न गइरहेको छु। मम्मीजी, हजुर क्यामेरामा आउनु रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? तयार हुनुहुन्छ?
रेडी तयारी।
त्यसो भए आज एउटा कुची भएको बारे भनिदिनुहोस् न त, यसरी बस्नु होला। के छ कुची भएको बारे?
उसो भए दुई माना चिउरा राख्ने, 12 थरी
किन हाँस्नु थाल्छ?
ए साँच्चै बाटो नै हो?
तरकारी राख्नुपर्छ।
अनि 21 थरी हुनुपर्छ भने होइन?
हँ?
21 थरी हुन्छ भने होइन?
होइन, 12 थरी हो।
ए गाइस, मैले अघि नै कन्फ्युज भएको थिएँ नि त, 21 हो कि 12 12 हो अरे।
12 थरी।
अनि किन कुची भए मनाउने गरेको थाहा छ हजुरलाई?
अब किन अब पहिलेदेखि गरेको के थाहा।
मान्छेले दसैँ र नखा भनेको छुट्टै छुट्टै कुरा हो अरे। हजुर यसमा के भन्न चाहनुहुन्छ? दसैँ र नखा एउटै हो कि छुट्टै छुट्टै कुरा हो?
दसैँ के नखा भने के विष्णु जात्रा
त्यही त हजुर सोचिरहेको छु। होइन, दसैँ र नखा भनेको छुट्टै छुट्टै कुरा अरे हो।
नखा होइन, हाम्रो भाषाले चाहिँ नखा भन्छ।
दसैँ भनेको 10 दिन मनाइन्छ होइन? हजुर गलतमा हुनुहुँदो रहेछ, हजुरलाई अझ पनि थाहा छैन रहेछ। दसैँ भनेको चाहिँ पहिला पहिला दुर्गाले राक्षसलाई मारेको हुन्छ, मारेपछि त्यसकै जसन मनाएको हुन्छ अरे क्या। मलाई पुरै त थाहा छैन, तर यस्तै यस्तै हो क्या, एउटा ऊ हेर्नु पऱ्यो यार। अनि मर्ने भनेको हाम्रो कालो टिका लाएर सुरु हुन्छ अरे के, दसैँमा त त्यो हुँदैन नि त। तपाईँलाई थाहा नै छैन कि अझ पनि ट्रान्सलेट गर्नुहुन्छ थाहा छैन।
मनी भनेको
बलि दिने सिस्टममा चाहिँ पहिला पहिला त्यो दुर्गा माताले त्यो राक्षसहरूलाई डिस्ट्रोय गर्न जाँदा, मार्न जाँदाखेरि होइन अनि त्यो भगवान्ले मार्न जाँदाखेरि त्यो छ नि जनावरको रूपमा आएको भए जस्तो छ कि राक्षसहरू।
होइन, म भनिदिन्छु त, तिनीहरूको पहिलो जन्ममा पाप गरेर त्यसरी पाप गरेर भन्दैछु त।
अनि त्यसपछि आज जसलाई बलि दिन्छ अनि उनीहरूले राम्रो एउटा के भन्छ जीवन पाउँछ भनेर भन्छ। त्यो राक्षसहरूलाई बलि दिए जस्तै हो अरे क्या आजको। त्यही भएर चाहिँ बलि दिने सिस्टम हो अरे। मलाई पुरै थाहा छैन गाइस, कसलाई थाहा छ प्लिज भनिदिनु होला। छोरो बनाउन चाहिँ पहिला हामीले यस्तो डुसुमा राख्नुपर्छ यसरी। म हजुरलाई देखाउँछु कसरी भन्दाखेरि यसरी हेर्नु त, यसरी है। सो म हजुरलाई ब्याक क्यामेरामा पनि देखाउँछु, नरिसाउनुलाई। अनि त्यसपछि यसरी काट्ने। ओके गाइज, अनि यस्तोमा बनाएको त मिठो हुन्छ अरे गाइज यस्तोमा।
ओके गाइस, हजुरले देख्नुभयो होला छोइला कसरी पकाइन्छ भनेर। अब बनाउनु चाहिँ यस्तो हो कि गाइजहरू होइन, म हजुरलाई चाहिँ होइन त्यो उ मात्रै देखाउँछु कि यसमा दाल छ के गाइजहरू, यो दाल छ होइन, कालो दाल छ होइन, हामी चाहिँ यो हरियो दाल पनि रहेछ, हरियो दाल छ है, के कालो दाल हो, हरियो होला। अनि यसको छ नि यस्तो हुन्छ नि है, यसको सबै बोक्रो निकाल्नुपर्छ कि साथीहरू, कसरी भन्दाखेरि यसरी के यसो गरेर यसो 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 गरेर के साथीहरू, यसो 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 गरेर देख्यो भने मेरो मम्मीले मार्छ है साथीहरू, भुइँमा झऱ्यो भने बुझ्नु भएन के हुन्छ अरे मैले देख्यो भने। फाइनली हाम्रो चाहिँ खोल पनि निस्किसकेको छ, हेर्नु त यस्तो भएको छ, म हजुरलाई देखाउँछु ल कस्तो भएछ भने। अब यसलाई हामीले के भन्छ पेल्ने हो, पेलिसकेपछि यसलाई चाहिँ हामीले ऊ पकाउने हो है गाइस।
ओ सबै टाँसियो।
सो कस्तो भयो देखाउँछ है। ओके गाइस, अब यसलाई हामीले पिसिसक्यो, पिसेपछि यस्तो हुन्छ क्या। अनि त्यसपछि यो हामीले भाँडामा खनाउँछौँ, अनि हामीले त्यसमा चाहिँ मसलाहरू राख्छौँ, अनि त्यसपछि पकाउँछौँ है त। हजुर गाइस, खाजा खाने बेला भयो ये। अब खाजा खान्छौँ है। खाजामा के के छ भने भोज त खासै धेरै खाइँदैन मैले चाहिँ, किनभने अहिले टन्न खाइसकेको हुन्छ, अनि भोज खाइहाल्छौँ। अनि त्यसपछि दिदी जानुपर्छ, हाम्रो दिदी जानुपर्छ दिदीहरूलाई है। सो यहाँ भोज काम चलो ए यमी यमी। ओके गाइस, अब चाहिँ लगभग सबै पाकिसक्यो, अब अलिअलि बाँकी छ, मम्मीले पकाइरहनु भएको छ। अब चाहिँ खाजा खाऊँ है, अनि त्यसपछि म चाहिँ सिधै भोजको राख्छु ल भिडियो, अनि एडिट गर्छु। अब खाजामा चाहिँ के के छ भने हजुरले देख्नु नै भइसक्यो होइन। सो यहाँ सबै भगवान्लाई निकालिसकेको छ, अब टेस्ट गरौँ है। मैले मासु खासै मन नपर्ने भएर मम्मीले त्यो हड्डी भएर राखिदिएर सबै लोसा पो हालिदिनु भएछ। यसो मनपर्छ। गोरुबेर चाहिँ हाम्रोमा राख्दैन ल भगवान्लाई चाहिँ। अब मुलाको अचार बनेको छैन। गर्मी भयो यार, मिठो यार। केराउहरू चाहिँ मैले केलाएको हो क्या, यसमा खान्न म केराउ आयो भने मलाई गाली गर्छ। मलाई आउँदैन केलाउने। खानु एकदमै गुलियो छ। वाउ। हजुरहरूको रेस्टुरेन्ट छ भने प्लिज मलाई हायर गर्नु होला, किन भन्न। म यसो वा यम्मी गरेर गरिदिन्छु क्या। अलिक ठुल्ठुलो भएको छ काटेको, तर मजाले पकाएर खान सजिलो छ, मिठो छ। यता भन्छ बाह्र, यसरी खानुपर्छ क्या। ह्याप्पी दसैँ। हामी चाहिँ यसमा जुत्तो परेको छ, त्यही पूजासुजा, त्यसमा खाजा हुँदै खानेकुरा खाइहाल्छु, किन भोजै खानुपर्छ। बाह्र पनि नेक्स्ट लेभल मिठो। फिस पनि खाइसक्यो नि दुईवटा। कस्तो मिठो यार, कस्तो मिठो यार। बिहान धेरै खाना नखाएर पनि होला, हिजै खाना पुरेर खायो नि त। पुगारो।
अलि आगोमा पोलेको चाहिँ अनहेल्दी नै हुन्छ है, तर मिठो हुन्छ क्या। पहिलेदेखि त्यही चलिआयो, पहिला ग्यास थिएन नि त। अब अनहेल्दी हुन्छ कि हुँदैन थाहा छैन, पहिला पहिला मान्छेहरू चुलोमै पकाएर खान्छन् हो किन। अब हामीले के बाल्यो भन्नेमा चाहिँ डिपेन्ड हुन्छ। यस्तो याद गर्नु न, पहिला पहिला चुलोमा पकाउँछ होइन, अहिले पनि कतै चुलोमा बनाउँछ गाउँघरमा है। मैले खाजा पनि खाइसकेको छ, thank you so much है। अब बाँकी चाहिँ म हजुरलाई पछि देखाउँछु ल, राति भोज खाने बेला। Okay bye, see you. Okay guys, अब हामी चाहिँ खाजा भर्खर खाएको, अब भोज खाने बेला भइसक्यो। मेरो मम्मी चाहिँ पुरा नाचिरहेको छ। ऊ हेर्नुहोस्, ऊ ल कति रमाइलो। म चाहिँ भिडियो एडिट गरेर आइसकेँ। अब हाम्रो चाहिँ सबै तरकारीहरू पाकिसक्यो होइन। आज कुची भएको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि 12वटा चाहिँ के हुनुपर्छ अरे, तरकारीहरू हुनुपर्छ क्या, 12 थरीको होइन। अनि त्यसपछि हामी केराको पातमा खानुपर्छ अरे क्या, केराको पातमा खानुपर्छ अरे। केराको पात चाहिँ एकदमै शुभ मान्छ अरे, केराको बोट र केराको पात है। सो यहाँ हजुर पनि थाहा छ होला यस्तो हुन्छ है। सो अब हामी चाहिँ के के पाकेको छ हेरौँ है त सर। ओके चलो let's go. Okay guys, यस्तोमा चाहिँ हामीले के गर्छ, यो चाहिँ एक माना हो क्या, यस्तोमा दुईवटा होइन, यो एक मानाको होइन, यो चाहिँ दुई मानाको थाल हो।
दुई माना दुई माना त्यही भएर कुछ भयो भने नि।
यो हाम्रो कुइसीमै भनेकै दुई माना चिउरा खानुपर्छ होइन। अनि यो चाहिँ दुई मानाको हो क्या। अनि यसो भरिभरि चिउरा राख्छ होइन। पहिला पहिला चाहिँ यसरी खान्थ्यो, तर आजभोलि चाहिँ के गर्छ भन्दाखेरि भगवान्ले चाहिँ दुई माना चलाउँछ होइन। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यहाँभित्र होइन लुगा राखेर कपडा राखेर होइन जति खाने हो त्यति राखेर दिन्छ क्या, किनभने दुई माना खान सक्दैन। चलो अब हामी चाहिँ भोज एक्सप्रेस देखाउँछु ल, भोज कस्तो हुन्छ भनेर। ओके चलो let's go. अब भोज खाउँ, पूजा गरौँ।
मोटा छिटो थियो
अब हामी चाहिँ भोज खाने अवस्थामा पुग्यो।
ओ भो छ।
यो चाहिँ ड्याडी मम्मीजीको।
हे बागबारी रक्षा
पहिला पहिला
अब हाम्रो भोज के के छ देखाउँछ है।
भइरहेको काम गर्छ
अब हामी काउन्ट गरौँ है, काउन्ट गरौँ, म निकाल्नुपर्छ है, म त यति नखाने, म त साँच्ची।
निकाल्नु। के बाबु ज्यादा चिमो देवाने नखान यहाँ जहिले खान्छ है ढिलो जहिले खाइरहेको छ भने।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17 item.
छन्दु हो
ये खाम, चलो let's go. अरे अब हामी दियो छ्याछ्या गर्ने यसरी
अबि मैले साह्रो राख्नु मिल्छ, मिस्टेक भयो क्या, अब के हुन सक्छ।
यसरी। क्या नि ड्याडी,
काका
यसरी गर्नुपर्छ यी, यसलाई सगुन भन्छ गाइस। ऊ नै ऊ छ गाइस।
माछा निकाल्ने अरे।
भोज खाउँला, यसलाई भन्छ चिउरा। हामी चाहिँ यो चाहिँ तिनजना मात्रै छ होला है।
मासु
没得嘛，就吃掉啊！
अनि
我就千万要开了。
खै म मासु तपाईँहरूलाई कसैको मासु खाने हो?
खसीको मासु झोलमा खानुपर्छ।
ल म त आउँछु है।
外面出去了，可以。
हामी चिकन मेको छ हो।
俺们不该了，真的，先不拿这真的，
ल्याएका।
हजुर
应该嘛就是不会不会不会。
के
俺们不该了呀。बम्बो भनेको के?
हुन्छ। ओके गाइस, अब चाहिँ हामीले भोज पनि खाइसक्यो। अब हामीले चाहिँ भाग दिन जानुपर्छ क्या दिदीलाई होइन, दिन जानु लागेको छ है। सो यहाँ आजको दिन यसरी नै बित्यो है त। Thank you so much guys. अनि मेरो भ्लग पनि यतै खतम भयो। बाई गाइज, सी टाटा। भोलि नयाँ भ्लग लिएर आउँछु है मिल्यो भने, तर भोलि चाहिँ भ्लग हुँदैन होला। तर thank you so much, thank you for watching my video. Bye, see you soon, take care.